माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू। विभिन्न पेशागत माग राखेर आन्दोलनमा उत्रेका सामुदायिक विद्यालयका राहत शिक्षक र प्रहरीबीच दोस्रो दिन पनि झडप। शिक्षक प्रहरीबीचको भिडन्तले रणमैदान जस्तै बन्यो नयाँबानेश्वर क्षेत्र।
प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्ने कार्य आफूलाई स्वीकार्य नहुने काङ्ग्रेस सभापति देउवाको भनाई। सरकार प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन उद्यत बनेको आरोप।
सैनिक मञ्च टुडिखेलमा विशेष कार्यक्रमका साथ नेपाली सेनाद्वारा सेना दिवस मनाइयो। कार्यक्रममा विशेष कौशल देखाउने क्रममा प्यारासुटबाट हाम फाल्दा एक सैनिक जवान घाइते, घाइते जवानको अवस्था गम्भीर।
भक्तपुरको श्रेष्ठ फर्निचर उद्योगमा भीषण आगलागी। गैराती भएको उक्त आगलागीबाट करिब 5 करोड रुपैयाँ बराबरको क्षति भएको सञ्चालक श्रेष्ठको जानकारी।
महाशिवरात्रिका अवसरमा पशुपतिनाथ लगायत मुलुकका विभिन्न शिवालयहरूमा दर्शनार्थीको घुइँचो। यस वर्ष सधैँभन्दा बढी भक्तजन र साधु सन्तहरू दर्शनका लागि आएको जानकारी।
अमेरिकाको अलाबामा राज्यमा आएको शक्तिशाली तुफानका कारण 23 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। तुफानपछि चिसो मौसम सुरु हुने र पानीका स्रोतहरू जम्ने मौसमविदको भनाई।
र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि 5.5 करोड रकम सङ्कलन। रङ्गशाला निर्माणका लागि करिब 3 अर्ब लाग्ने र उक्त रकम सङ्कलनमा आफूहरू अहोरात्र खटिएको धुर्मुस सुन्तली फाउन्डेसनद्वारा जानकारी।
अब समाचार विस्तारमा। विभिन्न पेशागत माग राखेर आन्दोलनमा उत्रिएका सामुदायिक विद्यालयका राहत शिक्षक र प्रहरीबीच दोस्रो दिन पनि झडप भएको छ। माइती घरमा जम्मा भएर निषेधित क्षेत्र तोकिएको बानेश्वर चोकतर्फ अघि बढेका शिक्षकलाई प्रहरीले एभरेस्ट होटल अगाडि रोक्न खोजेपछि झडप भएको थियो। शिक्षकको भिडलाई नियन्त्रण गर्न प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास हानेको थियो। त्यसपछि शिक्षकहरूले पनि नाराबाजी गर्दै ढुङ्गामुढा गरेका थिए। प्रहरीसँगको झडपमा केही शिक्षक घाइते भएका छन्। अहिले नयाँबानेश्वर क्षेत्र तनावग्रस्त छ। शिक्षक आन्दोलनका कारण नयाँबानेश्वर, माइतीघर, थापाथली, कोटेश्वर, तिनकुने लगायतका क्षेत्रका सवारी आवागमनमा समस्या भएको छ। आइतबार पनि शिक्षकहरूले प्रदर्शन गर्दा प्रहरीले अश्रुग्यास, लाठी र पानीको फोहोरा हानेको थियो। मुलुकभर प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहमा समेत 40,000को हाराहारीमा राहत दरबन्दीका शिक्षक कार्यरत छन्। सरकारले विद्यालय तहमा शिक्षक अभाव भएपछि अस्थायी दरबन्दीको सिर्जना गरेर विद्यार्थी भएका विद्यालयमा राहत कोटामा शिक्षक नियुक्त गरेको थियो। अहिले तिनै शिक्षकले आफूहरूलाई स्वतः दरबन्दीमा रूपान्तरण र आन्तरिक प्रतिस्पर्धा गराएर स्थायी गर्नुपर्ने माग गरेका छन्। आफूहरूको माग विपरीत शिक्षा मन्त्रालयले संघीय शिक्षा ऐन ल्याउन लागेको भन्दै उनीहरू लामो समयदेखि आन्दोलनमा छन्। आइतबार मुलुकभरका राहत शिक्षकहरू काठमाडौँमा पुगेर आन्दोलनमा सहभागी थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातान्त्रिक अधिकारमाथिको हस्तक्षेप कुनै पनि हालतमा स्वीकार नगर्ने बताएका छन्। उनले ओली सरकारले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन उद्यत बनेको आरोप समेत लगाएका छन्। सुनौ यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी पासाङ टी शेर्पाबाट।
नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्ने कार्य नेपाली काङ्ग्रेसलाई स्वीकार्य नहुने बताएका छन्। आज चाङ्गु नारायणमा आयोजित प्रजातन्त्र सेनानी लीलाबहादुर पण्डितको प्रथम स्मृति सभामा बोल्दै उनले प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप स्वीकार नगर्ने विचार व्यक्त गरेका हुन्। उनले भने, सरकार प्रजातान्त्रिक अधिकारमाथि हस्तक्षेप गर्न खोज्दैछ, यो काङ्ग्रेसलाई कदापि स्वीकार्य हुँदैन। सरकारले प्रेसमाथि पनि विभिन्न बहानामा हस्तक्षेप र नियन्त्रण गर्न खोजेको आरोप लगाउँदै उनले काङ्ग्रेसले यस्ता कार्यको पनि विरोध गर्ने बताएका छन्। उनले ओली सरकारले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन उद्दत बनेको आरोप लगाउँदै सरकारले फेसबुक, ट्विटर, युट्युब र अनलाइनलाई व्यवस्थित गर्ने नाममा साइबर क्राइमको आरोप लगाएर प्रेस स्वतन्त्रता हनन गर्न लागि परेको बताएका छन्। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप भए काङ्ग्रेसले प्रतिवाद गर्ने समेत बताएका छन्।
नेपाली सेनाले विगतका वर्ष झैं यस वर्ष पनि सैनिक मञ्च टुडिखेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। नेपाली सेनाले हरेक वर्ष शिवरात्रिको तिथि पारेर स्थापना दिवस मनाउने गरेको छ। नेपाली सेनाले 2047 सालदेखि शिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। सैनिक मञ्चमा आयोजित सेना दिवसको राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उच्च पदस्थ सरकारी कर्मचारीले अवलोकन गरेका थिए। सेना दिवसको अवसरमा नेपाली सेनाले विभिन्न सैन्य कौशल समेत प्रदर्शन गरेको छ। दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाली सेनाले आफ्ना हात हतियार पनि प्रदर्शन गरेको थियो। समारोहमा तोप पड्काएर महाशिवरात्रि बढाई गरिएको थियो। सेनाले लहरे, एकट्ठा, षट्कोण, अनकार र सेना दिवस 2075 आकृति प्रस्तुत गरिएको थियो। पिटी, तेक्वान्दो, सुट्टुकिल, मुकदल, रौद्र ताण्डव, खुकुरी ड्रिल लगायतका सांगीतिक धुन समेत प्रस्तुत गरिएको थियो। यसैबीच सेना दिवसको अवसरमा आज काठमाडौँको सैनिक मञ्चमा आयोजित कार्यक्रममा विशेष कौशल देखाउने प्यारासुटबाट हाम फाल्ने क्रममा एक सैनिक जवान पूर्णबहादुर भण्डारी घाइते भएका छन्। उनको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको छ। प्यारासुटबाट हाम फाल्ने क्रममा उनी तोकिएको ठाउँमा ओर्लन नसकी टुडिखेलभित्रै राखिएको सेनाको गाडीमा ठोकिएका थिए। उनको अवस्था गम्भीर रहेको सेनाका प्रवक्ता यमप्रसाद ढकालले जानकारी दिएका छन्।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 कौशलटार स्थित डाँफे टोलमा रहेको श्रेष्ठ फर्निचर उद्योगमा गएराती भीषण आगलागी भएको छ। आगोले स्थानीय राजु श्रेष्ठको फर्निचर उद्योग पूर्ण रूपमा नष्ट भएको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। उद्योग सञ्चालक श्रेष्ठले आगलागीबाट करिब 5 करोड रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको जानकारी दिएका छन्। भक्तपुर प्रहरीका अनुसार फर्निचर उद्योगबाट सुरु भएको आगोले उद्योगी श्रेष्ठको घरसहित 3वटा घरमा क्षति पुर्याएको छ। परिसरले उद्योगी श्रेष्ठ र छिमेकी प्रदीप सिलवाल दुवैको 4 तले पक्की घरको पछाडिको भागमा आंशिक क्षति पुगेको जनाएको छ। त्यस्तै अर्का छिमेकी दुर्गा श्रेष्ठको घर कम्पाउन्डमा रहेको टहरामा मंगल श्रेष्ठले सञ्चालन गरेको कुल्फी उद्योगमा समेत आगो सल्कन गई क्षति पुगेको परिसरका प्रमुख प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार करिब 150 सुरक्षाकर्मी, 7वटा बारुण यन्त्र र स्थानीयको निरन्तर प्रयासपछि 5 घण्टा लगाएर आगलागी नियन्त्रणमा लिइएको छ। आगलागीबाट मानवीय क्षति नभएको प्रहरी उपरीक्षक श्रेष्ठले बताएका छन्। आगो नियन्त्रणका लागि परिसरबाट प्रहरी उपरीक्षक श्रेष्ठको नेतृत्वमा 65 जना प्रहरी खटिएका थिए। त्यस्तै सूर्य विनायक स्थित नेपाली सेनाको वीरदल गणबाट 65 जना सैनिक र दुवाकोट स्थित सशस्त्र प्रहरी गणबाट 35 जना सशस्त्र प्रहरी परिचालन भएको परिसरले जनाएको छ। भक्तपुर, काठमाडौँ, ललितपुर नेपाली सेना र नेपाल प्रहरीको गरी 7वटा दमकल आगो नियन्त्रणका लागि खटेका थिए। स्थानीय खानेपानीका ट्याङ्करको प्रयोग गरी सहयोग गरेका थिए। आगलागी भएको कुरा राति 11:15 बजे थाहा भएको थियो। आगलागी सोमबार बिहान 4 बजे मात्रै नियन्त्रणमा लिन सकिएको प्रहरी उपरीक्षक श्रेष्ठले जानकारी दिए। आगो नियन्त्रणमा आए पनि केमिकल र काठको भुसबाट धुवाँ आइरहेकाले 2वटा दमकललाई घटनास्थलमै तयारी अवस्थामा राखेका छौँ, उनले भने। उनका अनुसार क्षतिको पूर्ण विवरण आउन बाँकी छ। क्षति सङ्कलन भइरहेको र आगलागीबारे थप अनुसन्धान जारी रहेको उनले बताएका छन्। यता फर्निचर व्यवसायी राजु श्रेष्ठले भने आगलागीबाट आफ्नो करिब 5 करोड रुपैयाँ बराबरको क्षति भएको जानकारी दिएका छन्। आगलागीले तयारी फर्निचर बनाउँदै गरेको फर्निचरका सामग्री, काठ लगायत सबै जलेर नष्ट भएको उनले बताएका छन्।
तपाई सुन्दै हुनुहुन्छ बोधि एचडीको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online FM radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै माउन्ट मिडिया विश्व सेवाको इन्टरनेट रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू। महाशिवरात्रिका अवसरमा आज बिहानैदेखि पशुपतिनाथ लगायत मुलुकका विभिन्न ठाउँमा दर्शनार्थीको घुइँचो लागेको छ। पशुपतिनाथ दर्शनका लागि बिहान 3 बजेबाट मन्दिरका चारै ढोका खुला गरिएको थियो। पशुपति क्षेत्र विकास कोषले विभिन्न 3 स्थानबाट पशुपति दर्शन गर्न मिल्ने गरी लाइन व्यवस्थापन गरेको छ। यसपटक 4000 भन्दा बढी साधु सन्त पशुपतिनाथ दर्शनका लागि आएको कोषका कार्यकारी निर्देशक रमेश उप्रेतीले जानकारी दिए। यसपटक 4000 भन्दा बढी साधु सन्त पशुपतिनाथ दर्शनका लागि आएको कोषका कार्यकारी निर्देशक रमेश बताए। विगत वर्षभन्दा यस वर्ष भक्तजनको उल्लेख्य उपस्थिति रहेको समेत उनले जानकारी दिए। महाशिवरात्रिका अवसरमा आज मुलुकका विभिन्न ठाउँका शिवालयहरूमा पनि दर्शनार्थीको घुइँचो लागेको छ। कञ्चनपुरको महेन्द्रनगरमा रहेको शिव मन्दिरमा बिहानैदेखि भक्तजन जम्मा भएका थिए। यस्तै स्याङ्जाको छाङछाङदीमा पनि शिवको पूजा आराधना गर्नेको घुइँचो लागेको छ। सिद्धार्थ राजमार्गको मुख्यद्वार जोडिएको छाङछाङदी शिव मन्दिर पवित्र धार्मिक तथा ऐतिहासिक क्षेत्र हो। उता लमजुङको ईशानेश्वरमा रहेको प्रसिद्ध धार्मिक स्थल ईशानेश्वर महादेव मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। ईशानेश्वर महादेव मन्दिर पशुपतिनाथ पछिको दोस्रो ठूलो पवित्र धार्मिक स्थल हो। ईशानेश्वर महादेवको दर्शन गरी पूजा अर्चना गरेमा सन्तान नहुनेलाई सन्तान प्राप्त हुने विश्वास गरिन्छ। महाशिवरात्रिको अवसर पारी लामो समयदेखि सन्तान नभएका सयौं दम्पतिहरू मन्दिर परिसरमा रातभर जागराम रही ठाडो बत्ती बाल्न तयार भएका छन्। यस्तै म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर मन्दिरमा महाशिवरात्रिमा भक्तजन लामबद्ध भएर आराध्यदेव शिवको पूजा आराधना गरेका छन्। बेनी नगरपालिका वडा नम्बर 9 गलेश्वर बजारमा अवस्थित मन्दिरमा सोमबार बिहानैदेखि भक्तजनको भिड लागेको थियो। अब आजको अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राज्य अमेरिकाको आलाबामा राज्यमा पर्ने ली काउन्टीमा भएको शक्तिशाली तुफान टोर्नाडोका कारण कम्तीमा 23 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बीबीसीले जनाए अनुसार सोमबार बिहान भएको उक्त तुफानमा परी केही बालबालिका सहित कम्तीमा 23 जनाको ज्यान गएको छ र 40 जना भन्दा बढी घाइते भएका छन्। यो संख्या अझै बढ्न सक्ने सम्भावना छ। कैयौं घर तथा भवन भत्किएका छन्। अहिले अधिकारीहरूले त्यो क्षेत्रमा जान निषेध गरेका छन्। त्यहाँका राष्ट्रिय मौसम विभागले बताए अनुसार टोर्नाडो करिब 1 किलोमिटर फराकिलो बाटो बनाउँदै 165 माइल प्रति घण्टाको रफ्तारमा चलेको थियो। अधिकारीहरूले बताए अनुसार घाइतेहरूको पहिचान भइरहेको छ। ली काउन्टीका स्थानीयले अहिलेसम्मकै शक्तिशाली तुफान भएको बताएका छन्। उद्धारकहरू अहिले पनि कतिपय क्षेत्रमा उद्धारको लागि खटिरहेका छन्। अल्बामा मेडिकल केन्द्रले बताए अनुसार 40 जना घाइतेहरूको उपचार भइरहेको छ र अझै संख्या बढ्न सक्ने अनुमान गरिएको छ। टोर्नाडो पछि त्यहाँ एकदमै चिसो मौसम सुरु हुने र त्यसले त्यहाँका पानीका स्रोतहरू पनि जम्ने बताइएको छ। राष्ट्रिय मौसम निकायले निकै शक्तिशाली आँधीले आलाबामा करिब 1 किलोमिटरको क्षेत्रमा व्यापक क्षति गर्न सक्ने पूर्वानुमान गरेको थियो। आइतबार अपराह्न आँधी आए लगतै आपतकालीन उद्धारकर्मीहरू खोज तथा उद्धारका लागि परिचालन गरिएका थिए। उक्त आँधी जर्जिया, दक्षिण क्यारोलिना र फ्लोरिडा राज्यतर्फ पनि फैलिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गरी सावधानी अपनाउन र सुरक्षित रहन आग्रह गरेका थिए।
अब आजको अन्तिम प्रसंग खेल समाचार। रामपुरमा निर्माण गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि अहिलेसम्म रु 5 करोड 50 लाख संकलन भएको छ। धुर्मुस सुन्तली फाउन्डेशनका अध्यक्ष सीताराम कटेल धुर्मुसले पत्रकार सम्मेलनको आयोजना गरी सो रकम संकलन भएको जानकारी दिएका हुन्। धुर्मुस सुन्तली फाउन्डेशनले सो रंगशालाका लागि रु 3 अर्ब लाग्ने जनाएको छ। रंगशाला निर्माणका लागि आफूहरूले सबैलाई सहयोगको आह्वान गरेको उनले जानकारी दिए। चितवनवासीले अपनत्व महसुस गरेर सबै नेपालीलाई पनि अपनत्व महसुस गराउन सके रंगशाला तोकिएको समय अघि नै सम्पन्न हुने उनले बताएका छन्। रंगशाला निर्माण सहयोगार्थ मलेसियामा कार्यक्रम सम्पन्न गरिसकेको बताउँदै उनले आगामी दिनमा जापान, अस्ट्रेलिया र दुबईमा कार्यक्रम तय भइसकेको जानकारी दिए। आर्थिक संकलनका लागि जिल्ला जिल्लामा समिति गठन भइरहेको छ। अध्यक्ष कटेलले हरेक टोल टोलबाट सहयोग आउने क्रम जारी रहेको बताएका छन्। समाज सेवाका लागि आफूहरूले अन्तिम पटक सबैसँग गुहार मागिरहेको बताउँदै उनले यसपछि यही कामबाट अन्य काम गर्ने बताएका छन्। अहिले बन्न लागेको रंगशालामा 35 खेल खेलाउन सकिनेछ। विशेषज्ञसँग छलफल भइरहेको छ। रंगशाला निर्माणका लागि उपलब्ध 20 बिघा 6 कट्ठा जग्गाको संरक्षण गर्ने काम पनि भइरहेको छ। उनले भने रंगशालालाई खेलकुद एकाडेमीका रूपमा विकास गर्ने गरी आफूहरू लागि परेको उनको भनाइ छ। नेपाली कामदारको प्रयोग गरी रंगशाला निर्माण गर्ने योजना रहेको कटेलले बताएका छन्। एक महिना अघि भरतपुर महानगरपालिकासँग क्रिकेट रंगशाला निर्माणका लागि धुर्मुस
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।